धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा। त्यसै गरी आजको सभाध्यक्ष हाम्रो गोविन्द सर हजुर, मुना म्याम हजुर, सम्पूर्ण लिडरजनहरू, त्यसै गरी आजको यसै महिमाको प्रमुख अतिथि हाम्रो सर हजुर र साङ्गीतिक क्षेत्रका एकदमै धरोहर व्यक्तित्व हाम्रो शिव हमाल सर हजुर लगायत विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत विभिन्न सङ्घ संस्थाबाट एकदमै उपस्थित रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा र परमेश्वर पिताका पवित्र अनि निर्दोष सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यस्तो महान शक्तिशाली दयाको खानी, करुणाको मालिक, जगतका मालिक परमात्माको लागि एकचोटि सबैजनाले ताली बजाउनु अनि ताली बजाउँदा सबै झुम्म पार्ने, वचन बुझ्न नदिने अनि वचनमा भन्दा ज्ञान चाहिँ यहाँ छ, ध्यान चाहिँ कहाँ छ कहाँ छ गराउने तत्त्वलाई हट भन्दै ताली बजाउनु चट परमेश्वरले पारिसक्नु भएको छ। धन्यवाद परमात्मा पिता। येशू मसीहको नाउँमा यो महान उत्सवको लागि, यो महान महिमाको लागि परमेश्वरले चुन्नुभयो। परमात्मा जान्नुहुन्छ कसलाई के खाँचो छ, कसलाई के जरुरत छ, कसलाई कति बेला कुन चिज दिनुपर्छ। यो सबै सेड्युल परमात्माको हातमा छ। जो ईश्वरमा छ त्यो सबै हाम्रो हातमा पिताले दिइसक्नु भएको छ। धन्यवाद पिता, पाइसकेको छु, हजुरले दिइसक्नु भएको छ। धन्यवाद पिता, त्यो स्वर्गका आशिष, त्यो स्वर्गको महिमा तपाईँले आँखाको अगाडि देखिने गरेर काम गरिसक्नु भएको छ। परमेश्वरलाई धन्यवाद। हिजोको दिनमा देखिने चिजको उपासना गरेका थियौँ, एउटै पनि समाधान देखेका थिएनौँ, तर आज अदृश्य परमात्माको उपासना गरेका छौँ, महिमा गरेका छौँ, स्तुति गाएका छौँ, जय जयकारको नारा लगाएका छौँ। अदृश्य परमात्माले करोडौं दृश्य काम आँखाको अगाडि परमेश्वरले गरिसक्नु भएको छ। हुन नसक्ने काम, मानिसको लागि असम्भव भएको काम परमेश्वरको लागि सम्भव छ। मानिस त केही समयको लागि हो, तर परम ईश्वर भनेको शाश्वत सत्य हुनुहुन्छ। परम ईश्वर भनेको जो देखिन्छ नाश भएर जान्छ, जो देखिँदैन त्यो कहिल्यै नाश हुँदैन। यो वचन पनि आत्मा हो। जसले ईश्वरको आत्मा लिनुभएको छ उहाँले यो वचनलाई टक्क बुझ्नुहुन्छ। च्वाट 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 काम परमेश्वरले गरिसक्नु भएको छ। परमेश्वर पनि आत्मा हुनुहुन्छ, हाम्रा गुरु पनि आत्मा हुनुहुन्छ, विश्वास पनि आत्मा हो। जब यो आत्मिक कुरालाई धारण गर्छौँ अनि समाधानको पक्षमा मन बढाउँछौँ, ईश्वर परमात्माले समाधान गरिसक्नुभयो भनेर मुखबाट असल असल बिउ रोप्छौँ। मुखबाट शब्द निकाल्नु भनेको बिउ रोप्नु हो। मुखमा पनि परमेश्वरले बिउ दिनुभएको छ। यो वचन बिउ हो, जसले जतन गरेर हृदयमा राख्नुहुन्छ।
अगाडि काम नहुँदा पनि पाइसके बोल्नुहुन्छ। वाकईमा पाइसकेको काम 1000% परमेश्वरले गरिसक्नु भएको छ। परमेश्वर आत्मा हुनुहुन्छ, त्यसैले न उहाँको जात छ न उहाँको धर्म छ। यो आकाशको कुन जात कुन धर्म, यो पृथ्वीको कुन जात कुन धर्म, हामीले पिइरहेको पानीको कुन जात कुन धर्म, यो चलिरहेको हावाको कुन जात कुन धर्म, त्यस्तै परमेश्वर आत्मा हुनुहुन्छ। उहाँको न जात छ न धर्म छ। उहाँलाई श्रृङ्गार बदलेर, घर बदलेर, स्थान बदलेर, वस्त्र बदलेर प्राप्त गर्न सकिँदैन। उहाँलाई हिजोका ती कठोर हृदयलाई बदलेर परमेश्वरलाई सिधा प्राप्त गर्न सक्छौँ। परमेश्वर पायौँ तब सबै कुरा परमेश्वरले दिइसक्नु भएको छ। त्यसैले हाम्रो ईश्वर शाश्वत सत्य हुनुहुन्छ। कसैले बनाएर मैले यो बेलुन बनाउँछु भने यो बेलुनलाई पुजेर बस्नभन्दा बरु मलाई पुज्नु भयो भने मैले यस्ता बेलुन हजारौं बनाइदिन्छु। त्यस्तै हिजोको दिनमा बनेको चिजलाई पुजेर बस्यौं, तर आज हामी बनाउनेवाला मूल स्रोत ईश्वरलाई धन्यवाद गरेर उहाँका सामर्थ्य कामहरू आँखाको अगाडि परमेश्वरले प्रकट गरिसक्नु भएको छ। त्यसैले कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। होइन त? कसैले बनाएको ईश्वर नै, जो बनाएको चिज छ, जो बनेको चिज छ, जो देखिएको चिज छ, त्यो ईश्वर कहिल्यै हुन सक्दैन। तर जो देखिनुहुन्न तर काम देखिने परमेश्वरले गरिसक्नु भएको छ, उहाँ हाम्रो शाश्वत सत्य ईश्वर हुनुहुन्छ। उहाँको काम पनि सत्यको काम हाम्रो अगाडि परमेश्वरले प्रकट गरिसक्नु भएको छ। रोगमा हुनुहुन्छ, निरोगी यो वचन खानुभयो, म निरोगी भइसके बोल्नुभयो। तपाईले निरोगीपनाको वचनको बिउ रोप्नुभयो, निरोगीपना टुप्लुक्कै अगाडि प्रकट भइसक्यो, उति नै प्रकट भइसक्यो। मानिसको ज्ञान, मानिसको बुद्धि भन्दा परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धि अति महान छ। परमेश्वर त जगतलाई बनाउनेवाला परमेश्वर। हाम्रा नसा, हड्डी, मासु, रगत, आँखा, नाक, कान, घाँटी सबै हाम्रो आमाको गर्भमा कसले बनाउनु भयो त? परमेश्वरले बनाउनु भयो। गर्भमा रच्ने परमेश्वरले अब अलिअलि बिग्रेको, टुटेको फुटेकोलाई सच्याउन सक्नुहुन्न र सच्याइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। काठमाडौँमा घर बनाउन जान्नु भएको ठेकदारले, भवन बनाउन जान्नु भएको ठेकदारले बुटोलमा गएर बनाउन सक्नुहुन्न र? बुटोलमा गएर बनाउन जान्नुहुन्न र? जान्नुहुन्छ नि। त्यस्तै गर्भमा रच्ने परमेश्वरले, जीवन दिने परमेश्वरले जीवनको लागि चाहिने हरेक कुरा दिनुभएको छैन र दिइसक्नुभयो, पाइसके परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परिवारमा समस्या छ, समस्या शैतानको काम हो, समाधान परमेश्वरको काम। समस्यालाई हेर्नुभयो, परमेश्वरको विरोध गर्नुभयो। समस्या हुँदा पनि समाधानमा आशा गर्नुभयो, समाधान परमेश्वरले प्रकट गरिसक्नुभयो। हजुरले परमेश्वरलाई विश्वास गर्नुभयो। परमेश्वर नजिकै हुनुहुन्छ। त्यसैले परमेश्वरले भन्नुभएको छ, हे पृथ्वीका पल्लो छेउकाहरू, मतिर फर्क, फर्क्यौ मात्रै भने पनि तिमीले जीवनमा उद्धार पाइसकेका छौ। मात्रै फर्क, बोझलाई, ऋणलाई, रोगलाई, तनावलाई, डिप्रेसनलाई, फ्रस्ट्रेसनलाई, समस्यालाई आफूमाथि नल्याऊ। तिम्रा सबै समस्याका बोझहरू, तिम्रा काँधका सबै समस्याका बोझहरू मेरो काँधमा धन्यवाद गरेर चढाइदेऊ। तिम्रो मैले ख्याल गर्छु, तिम्रो मैले रक्षा गर्छु, तिम्रो मैले सुरक्षा गरेको छु। भइसक्यो, धन्यवाद गर, काम हुन सुरु भइसकेको छ। वचन वचनबाट परमेश्वरले आज यो जगतलाई बनाउनु भयो। हामी साधारण यो टेन्ट लगाउँदा कति धेरै खामोहरू लगाएको छ, तर यो आकाशलाई हेर्नु, कति विशाल आकाशलाई कहाँनिर छ पिल्लर हालेको, केले थामेको छ त? परमेश्वरको शक्तिको वचनले थामेको छ। भन्नुभएको छ परमात्माले, हे बच्चा, यो पृथ्वीको जगलाई कसले बसाल्यो? यो आकाशलाई कसले फैलायो? तिमीले फेरिरहेको सासलाई कसले दियो? तिम्रा शरीरका प्रत्येक पार्ट पूर्जालाई आमाको गर्भमा कसले बनायो? के मैले बनाएको होइन र? गर्भमा बनाएर मैले 9 महिनापछि यो धरतीमा आमाभित्र पनि प्रेम मैले हालिदिएको छु। मेरो सृष्टि, मेरो रचनालाई बढाउन, जगेर्ना गर्नको लागि आमा बुवाभित्र त्यो आमा बुवाको अपनत्व पनि मैले हालिदिएको छु। सन्तान, मैले यो काम गर्न सक्छु भने अलिअलि बिग्रेको टुटफुट भएकोलाई सच्याउन सक्दिनँ र? भइसक्यो बोल न, हजार करोड स्वर्गदूतहरू भइसक्यो बोलेपछि काम गर्नलाई भइसकेको छ। तपाईँ जानुभन्दा पहिले परमेश्वर पुगिसक्नु भएको छ। तपाईँले बुझाउनुभन्दा पहिले परमेश्वर पिताले बुझाइसक्नु भएको छ। तपाईँले सोच्नुभन्दा पहिले परमेश्वरले हाम्रो लागि उत्तम योजनाहरू सोचेर आँखाको अगाडि प्रकट गरिसक्नु भएको छ। त्यसैले त आज मरेकाहरू जीवित भएर उठेका छन्। क्यान्सर भएर, संसारबाट थकित भएर मृत्युलाई कुरेर बसेकाहरू आज जीवनको आभास गर्नुभएको छ। यो होरे अरे एकादेशको कहानी नै सर्वशक्तिमान परमेश्वरको लागि 1000% सम्भव छ। जब गर्न दिनुहुन्छ, जब गर्नुहोस् भनेर पुरा उहाँमा समर्पण गर्नुहुन्छ, छोड्न सक्नुहुन्छ, बाँधेर राख्नुहुन्छ। ईश्वरभन्दा म ठुलो भन्ने त्यो सोच गर्नु भनेको चिन्ता गर्नु हो। परमेश्वर भन्नुहुन्छ कुनै कुरामा चिन्ता नगर, तर तिमीहरूका सबै चिन्ताहरूलाई धन्यवाद गरेर निवेदन सहित मलाई पेश गरिदेऊ, मलाई जाहेर गरिदेऊ। समाजले नै भ्याउन नसक्ने शान्तिले तिम्रो मन र जीवनको रक्षा भइसकेको छ। धन्यवाद पिता, मेरो रक्षा, मेरो आनन्द, मेरो सुरक्षा तपाईँले दिइसक्नु भएको छ। त्यसैले परमेश्वर हामीसँग हुनुहुन्छ भने हाम्रो बिगार्ने को हुन्छ र? कोही हुन्छ र बिगार्ने? हुन्छ र हजुर? त्यसैले ईश्वरमा हामीले शरण लिएका छौँ। कोसँग शरण लिएका छौँ त? परमेश्वरमा। परमेश्वरमा शरण लिनेहरूलाई मरणमा परमेश्वरले एक सेकेन्ड पनि पर्न दिनुहुन्न। भएन भन्नै पर्दैन भन्ने प्रमाण यो भिड हो। आउँदा जति छ जाँदा पनि त्यति छ।
किनभने सबैले परमेश्वरको वचनको स्वाद पाउनु भएको छ, महिमाको स्वाद पाउनु भएको छ। त्यसैले ईश्वरमा हामीले शरण लिएका छौँ। सबैले गाउनुहोस् है, ताली बजाउन। ईश्वरमा हामीले शरण लिएका छौँ, हामीलाई कहिल्यै शर्माउनु पर्दैन। शर्माउनु नपर्ने सत्यको वचन अहिले लिनुभयो। परमेश्वरले तपाईको जीवनमा जसरी आगोमा कागज हाल्नुहुन्छ, त्यो आगोले त्यो कागजलाई उति बेलै परिवर्तन गराइहाल्छ, नष्ट गराइहाल्छ, उति बेलै त्यसको स्वरूप बदलिहाल्छ। त्यस्तै जब समस्या ईश्वरमा जिम्मा दिनुहुन्छ, ईश्वरमा फ्याँकेर दिनुहुन्छ, तब समस्याको स्वरूप उति बेलै परमेश्वरले बदलिहाल्नुहुन्छ। समस्यालाई समाधानमा परमेश्वरले प्रकट गरिसक्नु भएको छ। यो त जीवन दिने परमेश्वरको महिमा गरेको, जीवन दिने महिमा दिने पिता परमेश्वरको महिमा गरेको। जात धर्म त मानिसले बनाए, मानिसभन्दा कान्छो परमात्मा होइन, सबैलाई बनाउने परमेश्वर हुनुहुन्छ। उहाँको जात छैन, उहाँको धर्म छैन। उहाँमा विश्वास गर्नेहरूलाई उत्तम कुराको अभाव एक सेकेन्ड पनि परमेश्वरले हुनै दिनुभएको छैन। त्यो ज्वलन्त उदाहरण हामी सबैजना हौँ, होइन त हजुर? त्यसैले ईश्वरले नै अनुग्रहमा हामीलाई बोलाउनु भयो। ईश्वरले नै अनुग्रहमा हामीलाई बोलाउनु भयो। शैतानको हातबाट हामीलाई बचाउनु भयो। ईश्वरको धार्मिकतामा हाम्रो उद्धार भयो। ईश्वर हाम्रो जीवनको सहारा हुनुहुन्छ। ईश्वरमा हामीले शरण लिएका छौँ, हामीलाई कहिल्यै शर्माउनु पर्दैन। शर्माउनु पर्छ त? आजसम्म परेको छ त? आज नबुझ्दै नजान्दै गरेको विश्वासमा त कस्तो गुण लगाएर यस्तो महिमा दिनुभएको छ भने अरू गहिरियौँ, अरू विश्वासका डोजहरू परमेश्वरमा माग्यौँ, अरू उत्साहित भयो भने अरू आशिष, अरू महिमा परमेश्वरले दिनुहुन्न र? दिइसक्नुभयो, पाइसके, बोल्ने गर्नु परमेश्वरले दिइसक्नुभयो। त्यसैले पासोबाट छुटाउनु भयो, पुकारलाई सुन्नुभयो। पासोबाट छुटाउनु भयो, ऋणको पासोबाट। संसारमा जानुहुन्छ, छालाको डाक्टर अलग, किडनीको डाक्टर अलग, घाँटीको डाक्टर अलग, मुटुको डाक्टर अलग, तर परमेश्वरमा जुट्नुहुन्छ। धनदेखि तनदेखि मनदेखिको महान डाक्टर एउटै परमेश्वर हुनुहुन्छ, एउटै ईश्वर हुनुहुन्छ। उहाँ अन्तर्यामी हुनुहुन्छ। तपाईले माग्न भन्दा पुकार्न भन्दा पनि पहिल्यै बुझेर आशिषको वर्षात परमेश्वरले गराइसक्नु भएको छ। मैले त्यो आशिष, परमेश्वरले चाहेको त्यो आशिष मैले पाइसकेको छु, मैले त्यो जीवन पाइसकेको छु। धन्यवाद पिता।
भइसक्यो, बोले काम प्रकट हुने यति सजिलो बाटो सच्चाइमा मात्रै छ। यो कसको सच्चाइ त? परमेश्वर पिताको सच्चाइ। त्यसैले पासोबाट छुटाउनु भयो, पुकारलाई सुन्नु भयो, ईश्वरको कृपाले आज आनन्दित भयो। ईश्वरमा हामीले शरण लिएका छौँ, हामीलाई कहिल्यै शर्माउनु पर्दैन। पर्छ त? पासोबाट छुटाउनु भयो अनि पुकारलाई सुन्नुभयो। हिजोको दिनमा हामीले भोको पेट बस्यौँ, नाङ्गो गोडा हिँड्यौँ, धार्मिकताको लागि कति दुःख गर्यौँ, तर आज धार्मिकता त डाइरेक्ट ईश्वरमा रहेछ। हाम्रो कर्मले, हाम्रो धर्मले उद्धार हुने रहेनछ। ईश्वरको कर्म र ईश्वरको धर्मले मात्रै हाम्रो उद्धार हुने रहेछ। परमेश्वरले जीवन दिनुहुने रहेछ। परमेश्वरको पानीको धर्म हो प्यास मेट्नु, सूर्य ताप दिनु परमेश्वरको धर्म हो, उद्धार गर्नु, सुधार गर्नु, यो परमेश्वरको धार्मिकता। कोही मनुष्यले कोही झुन्डको परमेश्वर नै, कोही सम्प्रदायको परमेश्वर नै, परमेश्वर त सबको परमेश्वर, सबको मालिक हाम्रो परमेश्वर। तर पिता चाहिँ कसको त? हामी सबको पिता हुनुहुन्छ। जस्तै प्रधानमन्त्री सबको प्रधानमन्त्री, तर पिता चाहिँ कसको त? प्रधानमन्त्रीको छोराको पिता, सन्तानको पिता। अब प्रधानमन्त्रीको सम्पत्ति लिनलाई उहाँको सन्तान हुन पर्यो, बल्ल हक अधिकार पाइन्छ। त्यस्तै परमेश्वरको हक अधिकार पाउनलाई उहाँको सन्तान हुनुपर्छ। उहाँको सन्तान हुनलाई उहाँको वचनमा विश्वास गर्नु पर्यो। विश्वास गर्नुभयो, काम प्रकट परमेश्वरले गरिसक्नुभयो। अब कोही रोग छैन, अब कुनै समस्या छैन। एउटा चाबीलाई हेर्नु, एउटा तालचालाई हेर्नु, तालचा एउटा हुन्छ भने चाबी चारवटा हुन्छ। समस्या एउटा छ भने समाधान अनगिन्ती छ, डराउनै पर्दैन। त्यो समाधान एउटै ईश्वरमा मात्रै छ। संसारमा खोज्नु दुःख पाउनु, ईश्वरमा खोज्नु सुख पाउनु। त्यसैले छिरोलिएको मन, बरालिएको मन, डुलेको मनलाई एक गरेर परमेश्वरलाई धन्यवाद गर्नुभयो। आँखाको अगाडि परमेश्वरले अद्भुत काम प्रकट गरिसक्नुभयो। आज आउनुभयो नि कति बिरामी, कोही लडेर, कोही बाङ्गो भएर आउनु भएको छ, कोही प्यारालाइसिस भएर आउनु भएको छ, कोही लाटो आउनु भएको छ, कोही हिँड्न नसक्ने आउनु भएको छ, कोही बोल्न नसक्ने आउनु भएको छ। वचन खानुभयो, च्वाट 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 काम भएर गवाई तयार परमेश्वरले पारिसक्नुभयो। जस्तो आउनुभएको त्यस्तै जान दिनुहुन्न परमेश्वरले। परमेश्वर पिताले निको पारेर पठाइसक्नु भएको छ। परमेश्वरले मलाई जीवन दिइसक्नुभयो। परमेश्वरले मलाई आर्थिकमा पनि सुधारको बाटो खोलिसक्नुभयो। परमेश्वर पिताले मेरो लागि स्वर्गका कहिल्यै बन्द नहुने ढोका खोलिसक्नुभयो। मानिसहरू मरेपछि स्वर्ग भन्छन्, आज हामीलाई बाँच्दै स्वर्ग बनाउनु भएको छ। जे बोल्यो, जे माग्यो, आँखाको अगाडि च्वाट च्वाट छेस छेस्ती परमेश्वरले प्रकट गर्नुभएको छ। किनकि परमेश्वर साक्षात ईश्वर हुनुहुन्छ। बोलीमा मात्रै होइन, वचनमा मात्रै होइन, परमेश्वरको शक्ति, परमेश्वरको वचन बोली र वचनमा मात्रै आएन। परमेश्वरको शक्ति केमा आयो त? तागत अनि सामर्थ्यमा आयो। यो वचनमा सामर्थ्य छ। जसले लिनुहुन्छ उहाँलाई थाहा छ परमेश्वर कति महान हुनुहुन्छ, उहाँसँग के के सम्भव छ। त्यसैले एक दिन एकजना गुरुले दुईजना चेलाहरूको साथमा गाउँको बाटो हिँड्दै गर्दा धेरै प्यास लागेछ, तिर्खा लागेछ। तिर्खा लागेपछि अनि बोतल दिएर पहिलो चेलालाई पठाउनु भयो, उ त्यहाँ अलि पर कुवा छ, पानीको कुवा छ, पानी लिएर आउनु, प्यास मेटाउनु पर्यो, तिर्खा लागेको छ भनेर बोतल दिनुभयो। अनि बोतल दिनुभएपछि त चेला जानुभयो, पहिलो चेला जानुभयो। गएर हेर्दाखेरि त पानी पुरै धमिलो रहेछ। अनि पुरै धमिलो देखेपछि उहाँ के गर्नुभयो, खाली जानुभयो, खाली नै फर्किनुभयो। तब पानी ल्यायो होला भनेर ढुक्क भएर बस्नुभएको गुरु पानी खोइ त भन्दाखेरि, गुरु पानी त पुरै धमिलो रहेछ, त्यसैले म त यत्तिकै फिर्ता आएँ भन्नुभयो। फेरि उहाँले अर्को चेलालाई पठाउनुभयो। अर्को चेलालाई पठाएपछि त्यही भाँडो लिएर, त्यही बोतल लिएर अर्को चेलालाई पठाउनुभयो। अनि अर्को चेलालाई पठाएपछि जाँदा हेर्दाखेरि पानी धमिलो छ। तर उहाँले के गर्नुभयो, त्यो पानी सङ्लो नहुन्जेल कुरेर बस्नुभयो। त्यही कुवाको किनारमा, त्यही कुवाको आडमा उहाँ के गर्नुभयो, कुरेर बस्नुभयो। अनि कुरेर बसेपछि पानी सङ्लो भयो। अनि बोतल भरि पानी बोकेर जानुभयो गुरुको साथमा। तब गुरुले भन्नुभयो, पानी ल्यायो भन्दा ल्याए गुरु भन्दा, कहाँबाट ल्यायो भन्दा त्यही कुवाबाट भनेपछि तिमीले चाहिँ कसरी ल्यायौ त भन्दा पानी त धमिलो थियो, म एकछिन कुरे, म धैर्य गरेर कुरेपछि त्यो पानी सङ्लो भयो। धमिलो गराउने तत्त्व पिँधमा बस्यो। तब पानीको असलियत गुणै धमिलो त होइन, पानी त सङ्लो हो। तब सङ्लो पानी माथि रह्यो। अनि धमिलो पार्ने तत्त्व जो पनि धुलो कीटाणुहरू थियो सबै पिँधमा बस्यो। तब पानी सङ्लो भयो। अनि सङ्लो पानी लिएर आए भनेपछि अनि गुरुले अर्को चेलालाई पनि भन्नुभयो, धैर्यतामा यो शक्ति छ, धैर्यतामा यो तागत छ। पहिलो चेला जानुभयो, जस्तो जानुभयो त्यस्तै फर्किनुभयो, खाली जानुभयो खाली नै फर्किनुभयो। तर दोस्रो चेला के गर्नुभयो, कुर्नुभयो, धैर्य गर्नुभयो। तब खाली जानुभएको भरिएर आउनुभयो, भरेर भाँडा भरि गरेर आउनुभयो। त्यस्तै परमेश्वरमा पनि धैर्य गर्नुहुन्छ, परमेश्वरमा ढुक्क रहनुहुन्छ। जहाँ ढुक्क त्यहाँ सुखको काम परमेश्वरले प्रकट गरिसक्नु भएको छ। धैर्य गर्छौं, धमिलेको जीवन पनि धमिलो गराउने तत्त्व पिँधमा रहन्छ, तपाईभन्दा तल रहन्छ, तर तपाईलाई सङ्लो जीवन परमेश्वरले दिइसक्नु भएको छ। त्यसैले जीवनमा कहिले कहिले धमिलोपना आयो, धैर्य गर्नु, कुर्नु, परमेश्वरको कामलाई हेर्नु, परमेश्वरलाई सोध्नु, के राख्नु भएको छ मेरो लागि, परमेश्वर तपाईले के को लागि बनाउनु भयो मलाई। एउटा यो माइक बनाउँदै गर्दा पनि केही न केही कामको लागि, यो माइकको प्रयोजनको लागि बनाउनु भएको छ। एउटा यो गाग्री बनाउँदै गर्दा पनि यो गाग्री बनाउँदा बनाउनेवालाले पानी राख्नको लागि, पानी हाल्नको लागि भनेर बनाउनु भएको छ। त्यस्तै परमेश्वरले पनि तपाई हामीलाई उहाँको असल अनि भलाइको कामको लागि परमेश्वरले चुन्नु भएको छ, बोलाउनु भएको छ। उहाँको सामर्थ्यलाई बुझ्नको लागि परमेश्वरले बोलाउनु भएको छ। बोलाउनु भयो, खाली आउनुभयो, खाली जानुभयो नै, खाली आउनुभयो, भरिएर जानुहोस्। धन्यवाद गर्नुहोस् ईश्वरलाई, परमेश्वरको काम 1000% भइसक्यो। काहीँ काम बनेको छैन भने धैर्य गर्नु, धैर्य गर्नुभयो भने छिट्टो काम हुन्छ। आत्तिनुभयो, अतालिनु भयो भने बनेको काम पनि बिग्रिएर जान्छ। त्यसैले परमेश्वरलाई माग्नु, बुद्धि ज्ञान पनि कोसँग माग्नु? परमेश्वरसँग माग्नु। जसरी हाम्रा गुरु पनि समुद्रबाट पारी जाँदै गर्नुहुँदा समुद्रको बीच भागमा पुगेपछि भेल आयो, बाढी आयो, हावाहुरी आयो, बादलहरू पुरै मडारिएर आयो, तर गुरु आनन्दले मिठो निन्द्रामा निदाउनु भयो। तर चेलाहरू आत्तिन लागे, कराउन लागे, डराउन लागे, कमजोर हुन लागे। अनि भन्न लागे उनीहरूले, हे प्रभु, हे गुरु, तपाईँ उठ्नुहोस्, जाग्नुहोस्, हामीलाई बचाउनुहोस्, हामी मर्नै लागिसक्यौँ भन्दा गुरु उठेर हेर्नुभयो। हेर्दाखेरि त बादल मडारिएको छ, भेल बाढीहरू आएको छ, घनघोर पानीको बरसात भएको छ, हावा हुरीहरू पनि आएको छ। तर उहाँले त्यसलाई हेरिरहनु भएन। उहाँले पितासँग माग्नुभयो, परमात्मा के राख्नु भएको छ उपाय? त्यो केही न कामको खराबी तत्त्वले यो यत्रो काम देखाउन सक्छ भने शक्तिशाली तपाईँले यहाँभन्दा शक्तिको काम, यहाँभन्दा ठुलो काम तपाईँले तयार पार्नु भएको छैन र? हालतमा फसाउने शैतान भन्दा हालतबाट उठाउने परमेश्वर अरू शक्तिशाली हुनुहुन्छ। उस ईश्वर तपाईँ हामीसँगै हुनुहुन्छ। परमेश्वरका मन्दिर हो, जीवित मन्दिर हो। मानिसले बनाएको मन्दिरमा ईश्वर बस्नुहुन्न। परमेश्वरले बनाएको मन्दिर हामी हो, जिउँदा मन्दिर हामी हो। जीवित ईश्वर हामीभित्र बसेर सबै खराबीलाई हट भनेपछि चट परमेश्वरले पारिसक्नु हो कि होइन भन्ने कुरा थाहा छ कि छैन? प्रमाण पाएको छौँ कि छैनौँ? त्यसैले जान्यौ आज हामी सबले छोरी भन्ने संस्कार, जान्यौ आज हामी सबले, हैन? पहिला जाने थियौँ त? जाने कि थिएन? जसले जे जे भन्यो उही उहीको पछि लाग्यो, पाउनु ओर्नु केही छैन, फुरफुर ठोकाएर रगत आउँथ्यो, तर सुन्नेवालाले सुन्ने थिएन। तर आज सुन्नेवाला, बुझ्नेवाला जीवित ईश्वर, अहिले पुकार गर्यौं अहिले जवाब दिइसक्नुहुने जीवित ईश्वरले जीवित तरिकाले ड्राइभ गरिरहनु भएको छ, जीवित महिमा दिइरहनु भएको छ। त्यसैले जान्यौं आज हामी सबले, होइन त? त्यसैले जान्यौं आज हामी सबले ईश्वर भन्ने संस्कार, जान्यौं आज हामी सबले ईश्वर भन्ने संस्कार, सर्वप्रथम गर्छु म त पितालाई नमस्कार, ईश्वर तिम्रै नाउँमा, ईश्वर तिम्रै नाउँमा, सच्चाइ खोल्यौ ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा, सच्चाइ खोल्यौ ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा, सच्चाइ खोल्यौ ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा, सच्चाइ खोल्यौ ठाउँ ठाउँमा। आज यो संस्कार पायौँ, आज यो महिमा पायौँ, आज यो बुद्धि पायौँ, आज यो आत्माका ढोका खुलेको छ। अब ईश्वरले के के राख्नु भएको छ त्यो परमेश्वरले आँखोदेखि प्रकट गरेर दिइसक्नु भएको छ, होइन त? अलि उत्साह, अलि जोस, अलि उत्साहित हुनुपर्छ है। उत्साहित हुनेलाई परमेश्वरले भन्नुभएको छ नि, जोसँग छ त्यसलाई दिइनेछ, जोसँग छैन त्यससँग भएको पनि खराबी तत्त्वले खोसिदिन्छ। उत्साहित बनाएको छ परमेश्वरले, अरू उत्साहित बनाइसक्नुभयो। सेलाउनु भएको छ भने सेलाको कराईमा जे आएर बसे पनि हुन्छ, तर तातेको कराई छ भने जे आएर बस्यो, किरा फटेङ्ग्रा केही आएर बस्यो भने आथाता गर्दै कि छोडेर भाग्न पर्यो कि त्यहीँ अटेर गरेर बस्यो भने पड्केर त्यो नष्ट हुनु पर्यो। त्यस्तै सेलाएको हुनु हुँदैन, उत्साहित भएको हुनुपर्छ। त्यसैले कति रुँदै हिँड्यौँ हामी, कति सक्यौँ धन, कति रुँदै हिँड्यौँ हामी, कति सक्यौँ धन, साँचो ईश्वर पायौँ आज खुसी सबको मन, ईश्वर तिम्रै नाउँमा, ईश्वर तिम्रै नाउँमा, सच्चाइ खोल्यौ ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा, सच्चाइ खोल्यौ ठाउँ ठाउँमा, ईश्वर तिम्रै सबै खोज्दै आउनुभएको छ। ईश्वरले चुनेका, ईश्वरले बोलाइएकाहरू नै परमेश्वरका सन्तानहरू। परमेश्वरले उहाँले चुनेकाहरूमा उहाँको आशिष र महिमा 1000% दिइसक्नु भएको छ। मैले त पाइन, मलाई त भएन, यो हुनै सक्दैन। मैले पाइसके, मलाई जीवन दिइसक्नुभयो। धन्यवाद पिता। त्यो स्वर्गको आशिष, त्यो स्वर्गको महिमा, स्वर्गको उद्धारको काम तपाईँले प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। बोल्दिनु, कमजोर कुरालाई नहेर्नु। परिवारको कमजोरी कुरा छ, परिवारभित्र कमजोरी कुरा छ, कमजोरी कुरालाई नहेर्नु। सासूले बुहारीको माया गर्नु, बुहारीले सासूको माया गर्नु, देवरानीले जेठानीको माया गर्नु, जेठानीले पनि देवरानीको माया गर्नु। एक अर्कामा सही कुरा हेर्नु, नराम्रो कुरा नहेर्नु। तपाईँले तपाईँको श्रीमानको, परिवारको, घर परिवारको, अरूको नराम्रो हेर्दै गर्दा तपाईँ भित्र पनि त हेर्ने भए नराम्रो होला। त्यसैले नराम्रो हेर्ने होइन, राम्रो हेर्नु, कुरा हेर्नु। नराम्रो कुरा हेर्नु भनेको आफ्नै मन फोहोर हुनु हो। धमिलो पानीमा आफ्नो अनुहार राम्रो देखिँदैन, तर सङ्लो पानीमा छर्लङ्ग अनुहार देखिन्छ। मन सङ्लो छ, छर्लङ्ग ईश्वरको आशिष छ। मतलब अहिले भर्खरै परमेश्वरले प्रकट गरिसक्नुभयो। कमजोरी कसैको नहेर्नु, सही कुरालाई हेर्नु, राम्रो पक्षलाई हेर्नु। कसैप्रति द्वेष भावना छ, दुश्मनी भावना छ भने परमेश्वरलाई माग्नु, पिता उहाँलाई देखेर म भित्र प्रेम जगाइदिनु, उहाँको राम्रो पक्षलाई हेर्ने मन दिनु, उहाँका खराबी र गलत कुरालाई हेर्ने मनै नआओस् पिता। तपाईँको स्वर्गको काम तपाईँले प्रकट गरिसक्नुभयो। यो मन गर्नुहुन्छ तब मन सफा हुन्छ। जब मन सफा हुन्छ तब परमेश्वरले काम प्रकट गरिसक्नुभयो। जब ऐना सफा हुन्छ अनुहार छर्लङ्ग देखिन्छ। जब मन सफा हुन्छ परमात्माको काम छर्लङ्ग अहिले भर्खरै प्रकट भइसक्यो। किनभने हाम्रो कनेक्सन आज कोसँग छ त? डाइरेक्ट स्वर्गको महान पिता परमेश्वरसँग छ। त्यसैले घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन, कि घन्टी बजे शङ्ख बजे सुन्नेले सुनेन, मतलब संसारकोले सुन्नुभयो, छिमेकीले सुन्नुभयो, सबले सुन्नुभयो, तर सुन्न पर्नेले सुन्नु भएन। तर मनको घन्टी बजाउनु परमेश्वर यहीँ हुनुहुन्छ, सुनेर जवाब दिइसक्नुभयो, काम प्रकट भइसक्यो। दियो बाल्नुहुन्छ, आत्माको दियो बाल्नु, मनको दियो बाल्नु। धन्यवाद गर्नुहुन्छ परमेश्वरलाई घन्टी बजाएको। धन्यवाद गर्नु भनेको सबै जीवन उहाँलाई समर्पण गरेर भइसकेको पाइसकेको काममा मन बढाउनु। त्यसैले घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन, हामी नै हौ जिउँदो मन्दिर, बुझ्नेले बुझेन, बुझ्नेले बुझेन, ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। होइन त हजुर? अब पनि चिज वस्तुमा खोज्छौँ र बनेको चिज भन्दा बनाउने वालामा खोज्यौँ भने डाइरेक्ट प्रशस्तताको स्वर्गका भण्डार उगारेर पिताले स्वर्गको महिमा र आशीर्वाद दिइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु पिता। येशू मसीहको नाउँमा परमेश्वरका यिनै वचनले, परमेश्वरको आत्माबाट रचित यिनै भजनले सबैको दिल दिमाग घर परिवार अन्न अनाज र सबै क्षेत्रमा सुधार र उद्धारको काम परमेश्वर पिताले गरिसक्नुभयो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको।